अब सामाजिक न्याय तथा मानवअधिकार समितिका मान्य सभापति श्री सुशिलकुमार श्रेष्ठलाई सामाजिक न्याय तथा मानवअधिकार समितिको वार्षिक प्रतिवेदन 2074 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, संसदको लगभग अन्तिम कार्यकालको यस घडीमा म सामाजिक न्याय तथा मानवअधिकार समितिको वार्षिक प्रतिवेदन प्रस्तुत गर्न गइराखेको छु। यस घडीमा हामीले यो 4 वर्ष, विगतका 4 वर्षमा समितिले गरेका काम कारबाही र समितिले प्राप्त गरेको अनुभवहरूको बारेमा संसदमा केही कुराहरू रेकर्ड गराउनु मेरो चाहिने कर्तव्य मैले ठानेको छु। सम्माननीय सभामुख महोदय, सामाजिक न्याय तथा मानव अधिकार प्रजातन्त्रको लागि लोकतन्त्रको यो हाम्रो व्यवस्थामा एउटा संवेदनशील विषयको रूपमा रहन जान्छ र यो नै सामाजिक न्याय र मानवाधिकारको अवस्था देशमा कस्तो छ, त्यो सिस्टमले सामाजिक न्याय र मानवाधिकारलाई सम्बोधन गर्न सकेको छ कि छैन, यही मापदण्डको आधारमा चाहिने कुनै पनि राजनीतिक सिस्टम लोकतन्त्र छ वा छैन भन्ने कुराको माप गरिन्छ। सम्माननीय सभामुख महोदय, यसै सन्दर्भमा हामीले विगत 4 वर्ष देशको सामाजिक न्याय र मानवाधिकार सम्बन्धमा विभिन्न क्षेत्रमा भएका घटनाहरूको अनुगमन गऱ्यौँ। देशको संविधानले गरेका व्यवस्थाहरूका बारेमा हामीले अनुगमन गऱ्यौँ। यो आधारमा मैले एउटा सभापतिको नाताले, संसदीय समितिको सभापतिको नाताले भन्नुपर्दा देशमा वास्तवमा सामाजिक न्याय र मानवाधिकारको अवस्था सन्तोष गर्नुपर्ने अवस्था छैन, सन्तोषजनक छैन। संवैधानिक व्यवस्था पनि कार्यान्वयन नभएको अवस्था छ। राष्ट्रिय मानवअधिकार आयोगले मानवाधिकार उल्लङ्घन भएको घटनामा दोषीलाई कारवाही गर भनेर चाहिने निर्देशन सिफारिस गरेको त्यो सिफारिस 0%मा कार्यान्वयन पनि 0% कार्यान्वयनको अवस्था छ। यो अवस्थामा चाहिने हामीले वास्तवमा सामाजिक न्याय र मानवाधिकारको अवस्था सन्तोषजनक छ भन्ने कुनै ठाउँ छैन। त्यसकारणले म सम्मानित यो सदनमा मैले एउटा चाहिने अन्तिम आफ्नो चाहिने प्रतिवेदन प्रस्तुत गर्ने क्रममा जबसम्म सामाजिक न्याय र मानवाधिकारको सम्मान देशमा गर्न सकिँदैन, राज्यले त्यो सम्मान गर्ने व्यवस्था मिलाउन सक्दैन, कानुनी व्यवस्था संवैधानिक व्यवस्थाको कार्यान्वयन हुँदैन, तबसम्म त्यो देशलाई पूर्ण लोकतान्त्रिक देश भन्न सकिँदैन। हामीले भर्खरै जनताबाट निर्वाचित प्रतिनिधिहरूबाट संविधान निर्माण गरेको छौँ। हामी दाबी गरिराखेका छौँ, हामीले चाहिने विश्वको सबैभन्दा उत्कृष्ट लोकतान्त्रिक व्यवस्था हामीले स्थापित गरेका छौँ भनेर हामी दाबी पनि गरिराखेका छौँ र संवैधानिक व्यवस्था पनि छ। तर त्यसको कार्यान्वयनमा एकदमै चाहिने कार्यान्वयन पक्ष चाहिने फितलो छ, जसले गर्दाखेरि भोलिका दिनमा हामीले जुन लोकतान्त्रिक पद्धति अपनाइराखेका छौँ त्यो लोकतान्त्रिक पद्धतिप्रति नै चाहिने प्रश्न चिन्ह उठ्न सक्ने अवस्था छ। सम्माननीय सभामुख महोदय, म एउटा समितिको सभापतिको नाताले हामीले यो विषयमा सामाजिक न्याय र मानवाधिकारका विषयमा हामीले धेरै छलफलहरू समितिमा गऱ्यौँ। धेरै सम्बन्धित निकायहरूलाई हामीले चाहिने आमन्त्रित गरेर त्यो विषयहरूमा हामीले छलफल गऱ्यौँ र आवश्यक अनुसार हामीले निर्देशन पनि दियौँ। तर मैले यहाँ दुःखका साथ भन्नुपर्दछ सम्माननीय सभामुख महोदय, यत्रो सार्वभौम संसद हामी भन्छौँ, सार्वभौम संसदको एउटा अङ्गको रूपमा चाहिने समितिहरू, विषयगत समितिहरूलाई हामी भन्छौँ, तर हामीले कतिपय गरेका सिफारिसहरू सरकारका जिम्मेवार निकायहरूले नै त्यो सिफारिसहरू कार्यान्वयन नगरिराखेको अवस्था छ सम्माननीय सभामुख महोदय। त्यसकारण म यहाँ सम्माननीय सभामुख महोदय मार्फत चाहिने म यहाँ अनुरोध गर्न चाहन्छु कि तपाईँले चाहिने एउटा संसदीय व्यवस्था यो देशमा स्थापित गरिएको छ। यो संसदीय परम्परा अनुसार संसदीय मर्यादा अनुसार यदि संसदको विषयगत समितिले काम गर्न सकेन, उसले गरेको कामहरू कार्यान्वयन हुन सकेन भने पनि भोलि चाहिने लोकतन्त्रमा चाहिने प्रश्न चिन्ह उठ्छ। किनभनेदेखि सार्वभौम संसदको एउटा अङ्गको रूपमा चाहिने समितिहरू छ, त्यो समितिले गरेको सिफारिसहरू, निर्देशनहरू कार्यान्वयन भएन भनेदेखि उसको सार्वभौमिक जुन अस्तित्व हो त्यो अस्तित्वमाथि पनि प्रश्न उठ्न सक्दछ। त्यसकारणले म यो अन्तिम आफ्नो चाहिने वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने बेलामा म सम्माननीय सभामुख महोदय मार्फत म सबै पक्षलाई अनुरोध गर्न चाहन्छु कि चाहिने यो देशको महत्त्वपूर्ण संवेदनशील विषय सामाजिक न्याय र मानवाधिकारका सन्दर्भमा सबै पक्ष चाहिने गम्भीर हुन जरुरी छ। यदि हामीले त्यो विषयमा गम्भीर हुन सकेनौँ भनेदेखि लोकतन्त्रमाथि फेरि पनि प्रश्न चिन्ह उठ्न सक्ने अवस्था रहन्छ। त्यसकारणले म चाहिँ नि यसप्रति सबै वर्ग, सबै निकायहरू, सबै सरकारका सम्पूर्ण निकायदेखि लिएर सबै व्यक्ति पनि, राज्य देशका सम्पूर्ण नागरिकहरू पनि सचेत हुनका लागि म अनुरोध गर्दछु। र म सम्माननीय सभामुख महोदय मार्फत आफ्नो प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, सामाजिक न्याय तथा मानवाधिकार समितिको कार्यक्षेत्रभित्र रहेका शान्ति तथा पुनर्निर्माण मन्त्रालय, राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग र मानवाधिकार सम्बन्धी विषयहरू रहेको कुरा सम्मानित सदनलाई अवगत नै छ। सोही व्यवस्था अनुसार सरकारलाई व्यवस्थापिका संसदप्रति उत्तरदायी र जवाबदेही बनाउनु सरकारबाट भए गरेका काम कारवाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन र राय सुझाव दिनु समितिको मुख्य कार्य रहेको छ। साथै समितिको कार्यक्षेत्रभित्रका मन्त्रालय, विभाग र अन्तर्गतका निकायहरूको नीति तथा कार्यक्रम, स्रोत परिचालन, व्यवस्थापन लगायतका क्रियाकलापको मूल्याङ्कन गरी सम्बन्धित निकायलाई आवश्यक निर्देशन दिने र मुलुकमा मानवाधिकार र सामाजिक न्यायको सम्मान, संरक्षण र प्रवर्धन गर्न नेपाल सरकारलाई उत्तरदायी बनाउने कार्यक्षेत्र रहेको छ। सम्माननीय सभामुख महोदय, व्यवस्थापिका संसद नियमावली 2073 को नियम 182(5) मा व्यवस्था भएअनुसार समितिको कार्यक्षेत्रभित्रका आयोगहरूको वार्षिक प्रतिवेदनमाथि विचार विमर्श गरी अधिकारको सम्मान, संरक्षण र सम्वर्धन तथा त्यसको प्रभावकारी कार्यान्वयन गर्नेतर्फ वाञ्छित प्रगति हुन सकेको छ वा छैन, अधिकार उल्लङ्घनकर्तालाई कानुनको दायराभित्र ल्याउन सकेको छ वा छैन, अधिकारको सचेतना अभिवृद्धि गर्नेतर्फको काम कारवाहीको स्थिति सन्तोषजनक छ वा छैन, अधिकारसँग सम्बन्धित नेपाल पक्ष रहेका अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कार्यान्वयन स्थिति सन्तोषजनक छ वा छैन भन्ने विषय अध्ययन गरी उल्लेखित कार्यहरूलाई दक्षतापूर्वक सञ्चालन गराउन अवलम्बन गर्नुपर्ने नीति वा कार्यप्रणालीबारे खुलाई सदनमा प्रतिवेदन पेश गर्नु यस समितिको कार्यभित्र पर्दछ। यसअघि आर्थिक वर्ष 2072-73 को प्रतिवेदन पेश भइसकेको सन्दर्भमा यस प्रतिवेदनमा आर्थिक वर्ष 2073-74 मा समितिद्वारा सम्पादित कार्यहरूलाई यसमा समेटिएको छ। यस समितिको कार्यक्षेत्रभित्र पर्ने 6वटा आयोगहरूका विधेयकका सम्बन्धमा समितिमा छलफल गरी सरोकारवालाहरूको राय सुझावहरू सहित समितिको प्रतिवेदन सदनमा पेश गरिएको र विधेयकहरू पारित भएको कुरालाई समितिले महत्त्वपूर्ण उपलब्धि मानेको छ। त्यसैगरी सङ्क्रमणकालीन न्यायका सन्दर्भमा गठित सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग सम्बन्धमा समितिले कार्यदल उपसमिति गठन गरी छलफल, अन्तर्क्रिया, स्थलगत अध्ययन प्रतिवेदन तयार गरेको र सम्बन्धित निकायलाई आवश्यक निर्देशन दिएको थियो। सम्माननीय सभामुख महोदय, ऐतिहासिक रूपमा पहिलो पटक राष्ट्रिय मानवाधिकार आयोगको वार्षिक प्रतिवेदन यस सम्मानित सदनमा पेश भई समितिमा छलफलका लागि उपलब्ध हुनु र समितिले यस उप व्यापक छलफल गरी यस सम्मानित सदनमा प्रतिवेदन पेश गर्न सफल हुनु समितिको अर्को महत्त्वपूर्ण उपलब्धि रहेको छ। समितिको निर्णय कार्यान्वयनका सवालमा सरोकारवाला निकायको उदासीनता, समितिको काम कारवाही सञ्चालनका लागि दक्ष जनशक्ति र बजेट अभाव तथा संवैधानिक आयोगहरूको गठन र नियम कानुन निर्माणमा देखिएको उदासीनता जस्ता कुराहरू अझै पनि चुनौतीका रूपमा रहेका छन्। आगामी दिनमा समितिको प्रतिवेदनमा उल्लेखित राय सुझाव र सोको कार्यान्वयनका लागि सम्मानित सदनबाट कार्य अघि बढ्ने कुरामा समिति आशावादी रहेको छ। अन्त्यमा समितिको कार्यलाई मार्गदर्शन गर्नुहुने सम्माननीय सभामुखज्यू र माननीय उपसभामुखज्यूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। यस्तै समितिका हरेक क्रियाकलापहरूमा सक्रियतापूर्वक सहभागी भई आफ्नो भूमिका निर्वाह गर्नुहुने समितिका सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। समितिका विभिन्न बैठकहरूमा उपस्थित भई नेपाल सरकारका काम कारबाहीका बारेमा जानकारी एवं समितिका निर्देशनहरू कार्यान्वयनमा सहयोग पुर्याउने नेपाल सरकारका मन्त्रीज्यूहरू, संवैधानिक निकायका पदाधिकारीहरू, नेपाल सरकारका मुख्य सचिव, सचिव लगायत मन्त्रालय र मातहतका कर्मचारीहरूलाई समिति र मेरो तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। समितिको काममा समन्वयात्मक सहयोग पुर्याउनुहुने व्यवस्थापिका संसद सचिवालयका महासचिव, सचिवहरू एवं प्रतिवेदन तयारीमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग पुर्याउनुहुने व्यवस्थापिका संसद सचिवालयका कर्मचारी, पत्रकार र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू समेतलाई समितिका तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। समितिका हरेक क्रियाकलापमा साथ रही कार्य गर्दै यस प्रतिवेदनलाई यो रूपमा तयार गर्ने समिति सचिव लगायत समिति सचिवालयका सम्पूर्ण कर्मचारीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले अब म सामाजिक न्याय तथा मानवअधिकार समितिको वार्षिक प्रतिवेदन 2074 सम्मानित सदन समक्ष पेश गर्दछु। धन्यवाद।